तल देख्न सकिन्छ यहाँबाट बगेर गएको माटो र पानीको दलदल यसमा देखिएको छ। मैले जुम गरेँ, राम्ररी नदेखेको हुनसक्छ, तर म बिस्तारै फर्काउने बेलामा अब याद हुनसक्छ। यहाँबाट अब यसरी आयो र यो माटो बगेको ठाउँ या भनौँ थपिएको माटोबाट पहिरिएको ठाउँ र यहाँ यस्तो किसिमको अवस्था छ। र जुन अगाडिको दृश्य देखिन्छ यो अति नै सुन्दर छ। सुन्दरताबाट थोरै तल मात्र झर्ने हो भने कुरूपता पनि सँगै देखिन्छ। त्यसैले सुन्दरता र कुरूपता सँगसँगै नै आउँछ भनेको चाहिँ यहाँ पनि देख्न सकिन्छ। र यो मन्दिरको पूर्वपट्टिको भाग जहाँ सरस्वती खेलको पृष्ठभूमि देखिन्छ भने यो बाटो हुँदै चाहिँ हामी यता निलबाराहीतिर चाहिँ जान्छौँ। र अहिले चाहेको कुरा चाहिँ के भने यो जुन पहिरिएको ठाउँ छ र अगाडि सिँढी देखिएको छ त्यो ठाउँमा चाहिँ यो ठाउँबाट जोड्नुपर्छ भन्ने धारणा हो। तर त्यो जुन जोडिने भाग छ त्यो बलियो हुनुपर्छ, दिगो हुनुपर्छ, नपहिरिने हुनुपर्छ, सधैँको लागि बस्ने हुनुपर्छ। अब त्यही कुरामा चाहिँ यहाँ विवाद छ। हेरौँ त्यो विवादले कुन रूप लिन्छ, तर समय मात्र अगाडि धकेल्दै लग्ने हो भने यो ठाउँ बढी नै जोखिममा रहेको चाहिँ अवस्था छ। अब यो जोखिम घट्ने होइन, अझै बढ्दै जानेछ। त्यसैले जति सक्दो चाँडो यसको समाधान निकाल्न चाहिँ अति आवश्यक छ। आशा गरौँ कसैको स्वार्थ यसमा लाग्ने छैन। निलबाराहीलाई मनमा राखेर यहाँको चाहिँ बचाउ कार्य हुनेछ। जय निलबाराही।